हामी कहाँमा चाहिँ प्रवृत्ति चाहिँ कस्तो छ भने कोर्टले बोलिहाल्यो, यो बोल्दै गर्छ, यी न्यायाधीशहरू काम त्यति धेरै अरू मुद्दामा भन्दा यतापट्टि धेरै ध्यान दिन्छन् अनि अलिक बढी प्रचारात्मक जस्तो छ भन्ने खालको बुझाइ छ हाम्रो एक्जिक्युटिभको, होइन सुरेश सर? अघि नै भन्नुभयो नि, अब उहाँहरूले लानुहुन्छ नि सहसचिव उपसचिव होइन, सचिव कहाँ लानु, छोड्दै भाइ, यहाँ अहिले उहाँ प्रोग्राम अर्को छ, उहाँ कहाँ बजेट बनाउन जानु छ अथवा कता होइन विदेशतिर कुद्नु छ, कहाँ यो अदालतको फैसला भन्ने छ, हो कि होइन? प्राथमिकता नै पर्दैन क्या। यो बडो अनौठो छ। यही भवनमा हामी दुईवटा फैसला सम्बन्धीका दुईवटा कार्यक्रममा आइसक्यौँ, गरिसक्यौँ। एउटा आमाको नामबाट नागरिकता दिने सम्बन्धी होइन सर, हामीले गऱ्यौँ। किन गर्नुपर्छ यस्तो? गर्न हुन्छ? यो सेन्सिटाइज गर्ने विषय नै होइन नि। सुप्रिम कोर्टले बोलेपछि आफै सेन्सिटाइज हुनुपर्छ, आफैले जान्नुपर्छ, सबैको ड्युटी हो नि त्यो पालना गर्नुपर्ने। नत्र किन कोर्ट राख्नुपर्ने? संविधानमा किन लेख्नु पर्यो अदालत हुनेछ भनेर? अदालतका फैसलाहरू कार्यान्वयन गर्नुपर्छ भनेर किन लेख्नुपर्छ? पर्छ? नपर्नु पर्ने हो नि। अघि सरले एकजनाले भन्नुभयो नि संविधानको धारा र न्याय प्रशासनको त होइन, अघि गोविन्द सरले नि भन्नुभयो। त्यो भनेको के हो? राज्यले सबै पदाधिकारी ठोक्दै जा भनेको होइन नि, आफैले मान्नुपर्छ, पालना गर्नुपर्छ भन्ने हो। नत्र भन्दा संविधानमा हाम्रो डाइरेक्टिभ प्रिन्सिपल्स भनेर राखेको छ नि, मौलिक हक भनेर राखियो, त्यसपछि राज्यका नीति निर्देशक सिद्धान्तहरू राखियो। संविधान बनाउँदैखेरि म यति कार्यान्वयन गर्छु भनेर मौलिक हक राखेको सबभन्दा पहिले, त्यही भएर सबभन्दा पहिले राखियो नि, नत्र भने त सबैभन्दा लास्टको होइन च्याप्टरमा लगेर राखे नि हुन्थ्यो नि। संविधान बनाउनेले सबभन्दा पहिले म यति जनताको लागि ग्यारेन्टी गर्छु भनेर सबभन्दा पहिले त्यो डिक्लेयर गरो। त्यति गर्नका लागि म यो नीति, यो कार्यक्रम, यो पोलिसी बनाउँछु र यी दुइटालाई सँगसँगै लान्छु भनेर बनाएको हो नि।